जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो कार्यक्रममा तपाईहरूलाई स्वागत भन्दछु। साथै मैले आज नयाँ वचन तपाईको अवस्थालाई प्रभुले स्वीकार गर्नुहुन्छ भन्ने विषयमा वचन लिएर आएको छु र भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 18 र 19 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशमा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। प्रिय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा परमेश्वरको वचनले यो स्पष्ट गरेको छ, जो पश्चातापी हृदय भएर परमेश्वरको अघि जाँदछ, यस अवस्थामा त्यो व्यक्ति जस्तो सुकै अवस्थाको व्यक्ति किन नहुनु भएको होस्, त्यो व्यक्तिलाई प्रभुले स्वीकार गर्नुहुन्छ भनिकन यस खण्डले बताएको हो। र कति समय हामी मखुन्डो लगाउँदछौँ, हामी प्रभुमा जो छैनौँ त्यो प्रकारले हामी प्रस्तुत हुन हामी चाहँदछौँ, तर परमेश्वरले त सबै कुराहरू देखिराख्नु भएको हुँदछ। हिब्रूको पुस्तक 4 अध्यायको 13 पदमा परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू छिपेको हुँदैन र यो चाहिँ छ्याङ छ्याङै देखिएको हुन्छ भनेर चाहिँ त्यहाँ स्पष्ट बताइएको छ। र हामीलाई कहिलेकाहीँ दुष्ट आत्माले परीक्षामा पार्न सक्दछ। हामी आत्मिक तौरमा कमजोरी अवस्थामा हामी भएर गइरहेको हुन सक्दछौँ। यानि हामीले मानिसहरूको अगाडि चाहिँ हामी ठिक देखिएर फेरि पापको बोझाहरू चाहिँ लिएर हामीले त्यसरी हिँडिरहेको अवस्थाहरू पनि हुँदछ। तर यी सबै प्रकारको अवस्था पनि प्रभुलाई थाहा छ भनिकन बाइबलले स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यही कुरालाई लिएर प्रभुले मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा उहाँले भन्नुभयो, ए लादिएका र थाकिएको हो, म भएकोमा आओ र म तिमीहरूलाई विश्राम दिनेछु भनिकन प्रभु येशूले स्पष्ट गर्नुभयो। र यहाँ एक व्यक्ति पापको बोझाबाट लादिएको हुन सक्दछ र एक व्यक्ति दुष्ट आत्माको समस्याको प्रकोपबाट थाकेको व्यक्ति किन नहुनु भएको होस्, तर यदि एक व्यक्तिले प्रभुमा म अब ठिक बन्दछु, म अब सत्य बन्दछु भनिकन यो प्रकारको इच्छा राख्न भएर प्रभु भएकोमा जुन अवस्थामा उहाँ हुनुहुन्छ त्यही अवस्थामा जानुभएको खण्डमा उहाँले विश्राम दिनेछु भनिकन उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँलाई दुष्ट आत्माले कुनै पनि अवस्थामा पुर्याएको छ, पापको बोझमा नै तपाईँलाई फसाएको छ र पापको बोझ नै तपाईँको पिठ्युमा हालिदिएको छ भने पनि तपाईँले मनको परिवर्तन गर्न भएर प्रभु म यो अवस्थामा पुगेको छु, तर म असल हुन चाहन्छु, म परिवर्तन हुन चाहन्छु, मलाई तपाईँले सहायता गर्नुहोस् भनिकन तपाईँले भन्नुभएको खण्डमा प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। उहाँले मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा यो प्रतिज्ञा स्पष्ट गर्नुभएको छ, म तिमीलाई विश्राम दिनेछु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्दाखेरि त्यहाँ परमेश्वरको महान जनहरू पनि कहिलेकाहीँ विश्वासमा तल पुग्नु भएको, ब्यासीमा पुग्नु भएको, कहिले विश्वासमा माथि पहाडको चुचुरामा पुग्नु भएको हामी देख्दछौँ। र उदाहरण लिँदाखेरि प्रभु येशूले बप्तिस्मा दिने यूहन्नालाई मानिसहरूको इच्छाबाट जन्मिएको व्यक्तिमध्ये धरतीमा योभन्दा उच्च यानि ठुलो व्यक्ति कोही पनि छैन भनिकन त्यो संज्ञा बप्तिस्मा दिने यूहन्नाको विषयमा उहाँले भन्नुभएको थियो। र बप्तिस्मा दिने यूहन्नाले नै प्रभु येशू मसीह येशूलाई यर्दन नदीमा बप्तिस्मा पनि दिनुभएको थियो भनिकन सुसमाचारको पुस्तकले हामीलाई स्पष्ट बताएको छ। तर यही व्यक्ति जब उहाँ जेलमा पर्नुहुन्छ, हेरोद राजाले उहाँलाई पक्राउ गरेर जेलमा हाल्नुहुन्छ, त्यो समय प्रभु येशू उहाँलाई भेट्न पनि जानुहुन्न र प्रभु येशूले उहाँलाई बाहिर निकाल्नको लागि केही पहल पनि गरेको उहाँले देख्नुहुन्न र उहाँ विश्वासको तल उपत्यकामा भ्यालीमा खस्नुहुन्छ। र त्यो समयमा बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू हुनुभएकोमा दुईजना चेलाहरू पठाएर उहाँले यो प्रश्न गर्न पठाउनुहुन्छ कि मसीह येशू तपाईँ नै हुनुहुन्छ कि हामी अरूकै बाटो हेरौँ भनेर चाहिँ यो प्रश्न गर्नको लागि प्रभु येशू भएकोमा उहाँले दुईजना चेलाहरूलाई पठाउनुहुन्छ।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, र बप्तिस्मा दिने यूहन्नाको विषयमा तपाईँ र मैले सुसमाचारको पुस्तकमा यो कुराहरू थाहा गर्दछौँ। जब उहाँले यर्दन नदीमा प्रभु येशूलाई बप्तिस्मा दिनुभयो, आकाश उग्रियो र त्यस समयमा उहाँले पिताको आवाज यसरी सुन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु भनेको पनि उहाँले सुन्नुभएको थियो। र पवित्र आत्मा परमेश्वर ढुकुर जस्तो नै भएर आएर प्रभु येशूमा वास गर्नुभएको पनि उहाँले देख्नुभएको थियो। यी सबै सबै कुराहरू बप्तिस्मा दिने यूहन्नाले देख्न भए तापनि, यी आत्मिक कुराहरूको आम्ने सामने उहाँले गरिसक्नु भएको भए तापनि, यहाँ हेरोद राजाले बप्तिस्मा दिने यूहन्नालाई जब जेलमा हाल्नुहुन्छ, यस समयमा बप्तिस्मा दिने यूहन्नाको हृदयमा विश्वास घट्दै गइरहेको अवस्था हुँदछ। र त्यो समयमा उहाँले दुई चेलाहरूलाई प्रभु येशू भएकोमा पठाउनु भएर यही कुरा सोध्न लगाउनुहुन्छ कि मसिहा तपाईँ नै हुनुहुन्छ कि हामीले अरू कसैको बाटो हेरौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ बप्तिस्मा दिने यूहन्ना, जसलाई प्रभु येशूले देहधारी यानि मानिसहरूको इच्छाबाट जन्मिएको छोराछोरीहरूमा चाहिँ सबभन्दा ठुलो मानिस भनेर चाहिँ उहाँले त्यो संज्ञा दिनुभएको छ। र बप्तिस्मा दिने यूहन्ना विश्वासमा यो प्रकारको अवस्थामा पुग्न हुन्छ भने तपाईँ र म पनि कहिलेकाहीँ दुष्ट आत्माले समस्या ल्याएर समस्याको चेपारोमा हामी परेर विश्वासमा हामी तल गएको यानि प्रभु येशूलाई शङ्का गर्न थालेको त्यो अवस्थामा पनि दुष्ट आत्माले तपाईँलाई पुर्याउन सक्दछ। तर त्यस अवस्थामा पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु मेरो अवस्था यो छ, तपाईँले मलाई स्वीकार गर्नुहोस्, मेरो विश्वास बढाइदिनुहोस् भनेर चाहिँ तपाईँ प्रभु भएकोमा जानुभएको खण्डमा उहाँले तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा उहाँले तपाईँलाई स्वीकार गर्नुहुन्छ भनिकन बाइबलले बताएको हो। र जब बप्तिस्मा दिने यूहन्नाले दुई चेलाहरू यो प्रश्न गर्नको लागि प्रभु भएकोमा पठाउनु भयो, यस अवस्थामा प्रभु झर्किनु भएन, प्रभु रिसाउनु भएको हामी देख्दैनौँ। तर प्रभुले भन्नुभयो, गएर बप्तिस्मा दिने यूहन्नालाई तिमीहरूले भन कि उहाँले दृष्टिविहीनहरूलाई दृष्टि दिइराख्नु भएको छ, अपाङ्गहरूलाई हिँड्ने बनाइराख्नु भएको छ, मुर्दाहरूलाई बौरी उठाइराख्नु भएको छ भनिकन उहाँले यो प्रकारले उत्तर दिनुभयो। र बप्तिस्मा दिने यूहन्नाको विषयमा प्रभु येशूले प्रशंसा पनि गर्नुभएको हामी देख्दछौँ। र बप्तिस्मा दिने यूहन्नाको जस्तो विश्वासको अवस्था छ, त्यस अवस्थालाई प्रभु येशूले एकदमै सहर्ष स्वीकार गर्नुभएको, यानि उहाँले प्रभु येशूलाई शङ्का गर्न पर्दैन भनेर चाहिँ स्पष्ट भन्दै गर्नुभएको हामी त्यस खण्डमा देख्दछौँ। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले मर्कुसको पुस्तक 9 अध्यायतिर एकजना भूत लागेको ठिटालाई छोरालाई लिएर एकजना बुवा प्रभु येशू भएकोमा आउनुहुन्छ र उहाँले प्रभु येशूलाई यो अनुरोध गर्नुहुन्छ, यो मेरो छोरालाई भूतले समात्दछ र यसरी पछार्दछ, कहिले पानीमा कहिले आगोमा पर्दछ, तपाईँको चेलाहरूलाई मैले निको पारिदिनुहोस् भनेर चाहिँ अनुरोध गरेँ, तर उहाँहरूले निको पार्न सक्नु भएन। तपाईँले केही गर्न सक्नुहुन्छ भने केही गरिदिनुहोस् गुरुज्यू भनिकन यो भूत लागेको ठिटाको बुवाले प्रभु येशूलाई यो प्रकारले अनुरोध गर्नुहुन्छ। र प्रभु येशूले त्यस समय भूत लागेको ठिटाको बुवालाई भन्नुहुन्छ, केही गर्न सक्नुहुन्छ भनेर के भनेको भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि भूत लागेको ठिटाको त्यो बुवाले तुरुन्तै भनिहाल्नुहुन्छ कि मेरो अविश्वासमा मलाई क्षमा गर्नुहोस् भनिकन मर्कुसको पुस्तक 9 अध्यायको 24 पदमा उहाँले ती कुरा भन्न बित्तिकै प्रभु येशूले त्यो भूत लागेको ठिटालाई भूतदेखि छुटकारा दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ दुःख पाएको केटोको बुवाले जो प्रार्थनाको लागि अनुरोध गर्न आउनुभएको छ, तर उहाँभित्र प्रभु येशूमा पूर्ण विश्वास छैन र यस अवस्थामा उहाँले भन्नुहुन्छ कि मेरो अविश्वासमा मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि प्रभु येशूले त्यो ठिटोलाई निको पारिदिनुहुन्छ। भनाइको अर्थ यो बिमारी छोराको बुवाले मेरो अवस्था यस्तो छ, मेरो अवस्था कमजोर विश्वासको छ, मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि प्रभु येशूले उहाँको अविश्वासलाई क्षमा गर्नु भएर उहाँको छोरालाई निको पार्नु भएको हामी देख्दछौँ। र यहाँ यो बिरामी छोराको बाउको अवस्था जस्तो थियो त्यही अवस्था उहाँले प्रभु येशूको अघि प्रस्तुत गर्नुभएको छ र प्रभु येशूले ती कुरालाई स्वीकार गर्नुभइकन उहाँको माग उहाँले पुरा गरिदिनु भएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँ पनि जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ यदि कुनै पनि अपराधमा संलग्न हुनुहुन्छ भने र तपाईँले चाहिँ प्रभु म त यो प्रकारको अपराधमा संलग्न छु, तर अबदेखि म यो कुरा छोडेर म बाहिर निक्लिन चाहन्छु, मेरो अवस्था यस्तो छ, तपाईँले मेरो अवस्था देखिराख्नु भएको छ, म मानिसहरूलाई झुक्याउन सक्दछु तर तपाईँलाई झुक्याउन सक्दिनँ, तपाईँको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू लुक्दैन भनेर हिब्रूको पुस्तक 4:13 तपाईँले भन्नुभएको छ र मेरो अवस्थालाई तपाईँले ठिक पारिदिनुहोस् भनिकन तपाईँ प्रभु भएकोमा जानुभएको खण्डमा उहाँले तपाईँको अवस्थालाई ठिक पारिदिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँलाई दुष्ट आत्माले परीक्षामा पार्यो, तपाईँ व्यभिचारमा, तपाईँले प्रभु येशूलाई चिन्न भएर पनि व्यभिचारमा फँसिराख्नु भएको अवस्था छ र मानिसहरूलाई ती कुराहरू थाहा नहुन सक्दछ, तर प्रभुलाई तपाईँको अवस्था पूर्ण रूपमा थाहा छ र तपाईँले मनमा नै भन्नुभयो कि यो म दुष्ट आत्माको परीक्षाबाट म अब बाहिर निक्लिन चाहन्छु र म जस्तो अवस्थामा छु प्रभु भएकोमा म त्यही अवस्था लिएर जाँदछु, प्रभु मलाई सहायता गर्नुहोस्, म यो दुष्ट आत्माले फसाएको पापबाट म बाहिर निक्लिन चाहन्छु भनिकन चाहिँ तपाईँले भन्नुभएको खण्डमा प्रभुले तपाईँलाई सहायता दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यूहन्नाको पुस्तक 4 अध्यायमा सामरी स्त्रीलाई प्रभुले एउटा इनारको छेउमा भेट्नुहुन्छ र उहाँले कुराकानी गर्दै गर्दै जानुहुँदाखेरि प्रभु येशूले त्यो स्त्रीलाई भन्नुहुन्छ कि तिम्रो श्रीमानलाई तिमीले बोलाऊ भनेर भन्नुहुन्छ। त्यो स्त्रीले अलिकति लुकाएर कुरा गर्न चाहन्छिन्, मेरो त श्रीमान नै छैन भनेर चाहिँ तिनले कुरा गर्नुहुँदाखेरि प्रभुले स्पष्टै भनिहाल्नुहुन्छ, तिम्रो 5वटा लोग्ने भइसकेका छन् र अहिले जोसँग तिमी बसिरहेका छौ, जोसँग तिमी सुतिरहेका छौ, त्यो पनि तिम्रो आफ्नै श्रीमान होइन भनेर चाहिँ प्रभुले उदाङ्गो गरिदिनुहुन्छ। र त्यो अवस्थामा यो स्त्रीले चाहिँ त्यो पाप छोड्ने, उहाँ सत्य हुने उहाँको मन भएको हामी देख्दछौँ। र त्यो स्त्रीले प्रभु येशूलाई भन्नुहुन्छ कि तपाईँ त अगमवक्ता हुनुहुन्छ कि क्या हो भनिकन उहाँले गर्नुभएको प्रश्नमा प्रभु येशूले त्यहाँबाट स्पष्ट गर्दै गर्दै लिएर जानुहुन्छ। र यहाँ एक व्यभिचारी स्त्रीलाई उहाँले भेट्नुहुन्छ, तर यो व्यभिचारी स्त्री अब असल हुन चाहने इच्छा भएको स्त्री उहाँले भेटाउनुहुन्छ। दुष्ट आत्माको हस्ती पञ्जरबाट फुत्कन चाहिरहेको हृदय तिनमा उहाँले देख्नुहुन्छ र प्रभुले पहिलोचोटि म मसिहा हुँ, तिमी जोसँग बोलिरहेका छौ मसिहा उहाँ नै हो भनेर भन्नुको अर्थ चाहिँ म मसिहा हुँ भनेर चाहिँ उहाँले प्रकट गर्नुभएको एक धर्मी व्यक्तिलाई उहाँले त्यहाँ प्रकट गर्नुभएको देखिँदैन। एक प्रभुमा महान व्यक्तिलाई उहाँले म मसिहा हुँ भनेर चाहिँ प्रकट गर्नुभएको देखिँदैन। तर प्रभु येशूले पहिलो पटक एउटा व्यभिचारी स्त्रीको अघि म मसिहा हुँ भनिकन उहाँले प्रकट गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यो परिवर्तन हुन चाहने एक व्यभिचारी स्त्रीको अघि चाहिँ यूहन्नाको पुस्तक 4 अध्यायको 26 पदमा तिमीसँग गफ गर्नुहुने मसिहा हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। यसको अर्थ म मसिहा हुँ जोसँग तिमीले अहिले बोलिरहेका छौ भनिकन प्रभुले पहिलो पटक उहाँ मसिहा हुनुहुन्छ धरतीमा यस प्रकारले प्रकट गर्नुभएको हामी देख्दछौँ। र यो सामरी स्त्री जो व्यभिचारी थिइन् र व्यभिचारमै अझै तिनी फँसिरहेको अवस्था थियो र यो स्त्री चाहिँ परिवर्तन हुन चाहने स्त्री भनेर चाहिँ जब प्रभुले देख्नुभयो, प्रभुले समय निकाल्नुभयो, गफ गर्नुभयो र उहाँले आफू मसिहा भएको पहिलो पटक प्रकट गर्नुभएको कुरा पनि हामी त्यहाँ देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ भने तपाईँको अवस्था लिएर प्रभु येशू भएकोमा तपाईँ जानुहोस्। प्रभु येशूले तपाईँको अवस्थालाई लिनुहुन्छ र प्रभु येशूले तपाईँलाई नयाँ बनाउनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले मानिसहरूले जस्तो नै आफ्नो भुल, गल्ती, अपराध, कमजोरी कुराहरू प्रभुको अगाडि हामीले लुकाउन पर्दैन, कारण उहाँको नजरमा कुनै पनि कुराहरू छिपेको छैन भनिकन बाइबलमा यो स्पष्ट गरिएको छ। र एकपटकको कुरा रहेछ, एकजना विजय भन्ने केटो, उसको दिदी पनि त्यहीँ रहेछ, ऊ फुटबल खेलिरहेको रहेछ र र उहाँहरूको घरमा चाहिँ हजुरआमा चाहिँ एकदमै कडा हुनुहुँदो रहेछ। उठभन्दा उठ, बसभन्दा बस पार्ने, आगो खानु भएर अङ्गार दिशा गर्ने भन्ने जस्तो नै एकदमै कडा हुनुहुँदो रहेछ। र फुटबल खेल्दै गर्दाखेरि त हजुरआमालाई साह्रै मनपर्ने, हजुरआमाले धेरै पैसा हालेर किनेर ल्याएको गमलामा फुटबलले डेङ्गे लागेछ, त्यो गमला फुटेछ। फुटेपछि विजयले आफ्नो दिदीलाई भनेछ कि कृपया दिदी कसै गरेर पनि हजुरआमालाई चाहिँ नभनिदेऊ है, मलाई बचाऊ दिदी भनेर चाहिँ विजयले दिदीलाई भनेछन्। र दिदीले विजयलाई भनेछिन्, ठिक छ तिमीले भनेको म मान्छु, तर जे जे म भन्छु अबदेखि तिमीले त्यही त्यही गरेर जानुपर्छ भनेपछि विजयले हुन्छ हुन्छ, म जसो तपाईँले भन्नुहुन्छ म त्यसै गर्छु दिदी, कृपया हजुरआमालाई चाहिँ नभनिदेऊ है भनेर चाहिँ भनेछ। र यही शर्तमा उहाँहरूको जीवन चलेर गइरहेको रहेछ। र आमाले त्यो बेलुकी विजयको दिदीलाई भनेछ, ए नानी तैँले यो सबै भाँडाकुँडा मस्काए र मजाले माझेर धाराबाट लिएर आइज भनेर चाहिँ भन्नुभएछ। र विजयको दिदीले भनेछ, मेरो साटा आज विजयले गर्छ मम्मी भनेर चाहिँ भनेछन्। र अँ विजय तैँले यो भाँडा मस्काउँछस् त पक्का भनेर चाहिँ आमाले सोध्नु हुँदाखेरि अँ आमा मस्काउँछु भनेछ। विजयको आमा त छक्कै परेछन् र विजयले भाँडा मस्काएछ। भोलिपल्ट दिदीले गर्ने काम फेरि विजयलाई नै दिनुपर्छ आमा भनेर चाहिँ लगाएछिन्। पर्सिपल्ट अर्को के कुराहरू आएछ, विजयले नै गर्छ मेरो काम त सबै भनेर चाहिँ लगाएछ। अब विजयलाई त्यो बोझमाथि बोझ, बोझमाथि बोझ, एउटा गल्ती जो हजुरआमाको गमला फुटाउँदाखेरि लुकाएको गल्तीलाई छिपाउनको लागि विजयले चाहिँ तल्लीन भएर स्कुलको होमवर्क पनि गर्नुपर्ने, आफ्नै काम पनि गर्नुपर्ने, दिदीको काम पनि गर्नुपर्ने, उसलाई त ठुलो बोझ भएर यसरी गइरहेको अवस्था रहेछ। र एक दिन विजय यो झ्यालको नजिकमा सुकसुक गरेर ऊ रुन सुरु गरेछ। र उसले चाहिँ मनमा नै भनेछ, अब दिदीको जो बोझ बोक्दा बोक्दा म हैरान भएँ, म गएर हजुरआमालाई नै बरु भन्छु भनिकन विजयले त्यो सोच लिएछन्। र सुकसुक गर्दै हजुरआमा भएकोमा गएर विजयले भनेछन्, हजुरआमा फलानु दिनमा म फुटबल खेल्दै थिएँ, मैले हानेको फुटबलले तपाईँको गमला फुट्यो, मलाई माफ गरिदिनुहोस्, मलाई एकदमै माफ गरिदिनुहोस् हजुरआमा, मैले ठुलो गल्ती गरेँ भनेर चाहिँ जसरी विजय हजुरआमा भएकोमा पश्चाताप गर्दाखेरि त हजुरआमाले भन्नुभएछ, म त्यो दिन माथिल्लो तलाबाट हेरिरहेको थिएँ, तैँले फुटबल हानेर मेरो गमला फुटाएको मलाई थाहा थियो भनेर पो हजुरआमाले भन्नुभएछ। त्यो समय पो विजयले टाउको ठोक्दै भनेछ, तेरिका हजुरआमालाई त पहिल्यै थाहा भइसकेको रहेछ, बिचमा मैले दिदीको सारा कामहरू गरेर जान पर्यो भनिकन चाहिँ विजय त्यो समय पछताएछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले कति कुराहरू प्रभुमा छिपाउने कोसिसहरू गर्दछौँ। मुखुन्डो लगाएर हामी प्रभुमा एकदमै ठिकठाक भएर निक्लिने प्रयासहरू गर्दछौँ, तर ती सबै अवस्था प्रभुले देखिसक्नु भएको हुँदछ। जसरी विजयको हजुरआमाले विजयले फुटबल हानेर उहाँको गमला फुटाएको थाहा पाइसक्नु भए जस्तै उहाँलाई सबै कुराहरू थाहा भइसकेको हुँदछ। तर दुष्ट आत्माले हाम्रो हृदयमा यो कुरा चाहिँ प्रभुलाई थाहा छैन। हामीले गरेको पाप प्रभुलाई थाहा छैन, हामीले गरेको अपराध प्रभुलाई थाहा छैन, हामीले गरेको भुल त्रुटि गल्ती प्रभुलाई थाहा छैन, हामीले वचनबाट बाहिर निक्लेर गरेको काम कुराहरू प्रभुलाई थाहा छैन भन्ने जस्तो जो भान हामीलाई दुष्ट आत्माले बनाउँदछ। र त्यही कुराहरूमा अघि विजय बन्धनमा बसे जस्तो नै हामीलाई बन्धनमा पारेर त्यो दुष्ट आत्माले राखिरहेको हुँदछ। तर विजयले एक दिन निर्णय गर्न भएर म अब हजुरआमा भएकोमै जान्छु भनेर जो निर्णय गरियो त्यो चाहिँ दिदीको बन्धनबाट उसले मुक्ति पाउने दिन थियो भने जस्तो नै प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पनि मेरो जस्तो अवस्था छ, म अब यो अवस्थाबाट बाहिर निक्लिन चाहन्छु, मलाई अति नै भइसक्यो, म यही अवस्थामा रहिरहने मेरो इच्छा छैन र प्रभु म जस्तो छु तपाईँ भएकोमा आएको छु, अब मलाई परिवर्तन गरिदिनुहोस् भनिकन तपाईँले आफ्नो जस्तो अवस्था छ त्यो अवस्था प्रभु भएकोमा लिएर जानुभएको खण्डमा प्रभुले तपाईँलाई स्वीकार गर्नुहुन्छ, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।